7 असार 2081 साल। यतिखेर म दैलेख जिल्लाको सदरमुकामभन्दा थोरै तल आइपुगेको छु। यो नेपालकै पहिलो पेट्रोलियम खानी तथा ग्यासको उत्खननको परीक्षण भइरहेछ चीन सरकारको सहयोगमा। सम्भवतः यो परियोजना सफल भयो भने नेपालमै ग्यास तथा पेट्रोलियम पदार्थको आपूर्ति हुनेछ। नेपाललाई समृद्धिको लागि एउटा महत्त्वपूर्ण परियोजना हो। यसको कार्यान्वयनकै चरणमा छ। अहिलेसम्म पत्ता नलागेको कुरा यहाँको स्थानीयले बताउनु भएको छ। नेपालमा पेट्रोलियम पदार्थ चाहिँ हामीले आयात गर्नुपर्ने अवस्था छ। यसमा देशको ठूलो राजस्व हामीले विदेशीलाई बुझाउनु पर्ने अवस्था छ। यदि यो परियोजना सफल भयो भने र अन्य यस्तै परियोजनालाई पनि यसले मद्दत गर्नेछ। यो एउटा पहिलो उत्खनन भइरहेछ नेपाल सरकारको सहभागितामा। चीन सरकारले नै सबै लगानीदेखि आफ्नो म्यान पावर पनि उतैबाट आउनु भएको छ। सालघारीको बीचमा छ यो परियोजना। नेपाललाई समृद्ध गराउन यस्तो परियोजनाले धेरै सहयोग पुग्नेछ। हामी चाहिँ पर जाँदैछौँ। यो देखेर एकदमै मन खुसी भयो। 7 असार 2081 साल आज शुक्रबारको दिन हो। विश्व योग दिवस पनि हो आज। म यतिखेर दैलेख सदरमुकाममा छु। दैलेख बजार घुम्दैछु। एउटा बडो मिठो भजन बज्दैछ यहाँ र यता एउटा चौतारो पनि छ। यसलाई नयाँ बजार भनिन्छ। यहाँको सबभन्दा पुरानो स्कुल श्री त्रिभुवन माध्यमिक विद्यालयको गेट रहेछ, 2008 सालमा स्थापना भएको। घरहरू बन्ने प्रक्रिया चल्दैछ। कतिपय पुराना घरहरू पनि सँगसँगै छ र मेरो अगाडि एउटा नयाँ घर बन्दैछ। बिहालो बाटो रहेछ यो सदरमुकाम। बिहानको 7:15 भएको हुनाले यहाँ पसलहरू सबै खुलिसकेका छैन। कपाल काट्ने ठाउँहरू छ यहाँ। धेरैजसो ठाउँमा अहिले पनि रेडियो नेपाल नै बज्दो रहेछ। यहाँ एउटा घर देख्न सक्नुहुन्छ र एउटा पुरानो घर पनि छ। कतिपयको सटर खुल्दैछ। यहाँ अटो एकदमै प्रचलित छ। यताउता जता जान पनि अटोको। यो हवाका साथीहरूको सभा भवन रहेछ। यहाँ एउटा देउती पुस्तक पसल। यताबाट पनि आउने ठाउँ छ। एनएमबी ब्याङ्क यहाँ रहेछ दैलेखको। म अलि थोरै तलसम्म जान चाहन्छु। श्री जनता आधारभूत विद्यालय नजिकै अर्को एउटा प्राथमिक विद्यालय पनि रहेछ। अर्को सुकुटी एन्ड मोमो सेन्टर त्यहाँ छ।
अलि फरक रहेछ सदरमुकाम डाँडामा भएर पनि। अनेकन खालको पसलहरू यताउता सबै देखियो।